सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म भन्ने नारा अहिलेसम्म व्यवहारमा लागू नभएको दाङको बबई गाउँपालिकाका स्थानीयको गुनासो रहेको छ। यस क्षेत्रमा विद्युत, संचार सेवा, खानेपानी, सडक लगायतका क्षेत्रमा गुनासो बढेको हो। एक रिपोर्ट। दाङको बबई गाउँपालिका 5 जौबारीमा अहिलेसम्म विद्युत, संचार, खानेपानी जस्ता सेवाहरू पुग्न सकेको छैन। फोन गर्नको लागि मात्र आधा घण्टाभन्दा बाहिर हिँडेर अग्ला डाँडासम्म जानुपर्ने बाध्यता छ। यस्तै सडकको समस्याका कारण सुत्केरी हुने महिलाहरूले घरमै बच्चा जन्माउनु पर्ने अवस्था रहेको छ। यसको साथै गाउँमा खानेपानीको पनि समस्या रहेको छ। अहिलेसम्म आफूहरूले खोलाको पानी खाँदै आएको र त्यही पानी लिन जानको लागि पनि आधा घण्टादेखि 2 घण्टासम्म हिँड्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ।
खानेपानी त छैन, अनि त्यही खोलाको पानी खान्छौँ, अनि अहिले खोलाको पानी खान्छौँ, पछि ढेकुटाले अन्डा पारेको पानी खान्छौँ, अनि बजेट दिएको बजेट पनि फिर्ता लैयो, अनि के गरौँ हामीले? आधी घन्टा हिँड्न पर्छ, सक्नेलाई नसक्नेलाई त मलाई त 2 घन्टा 3 घन्टा लाग्छ।
लामो समयदेखि बिजुलीको पोलहरू गाडिएको भए पनि अहिलेसम्म विद्युत सेवा सञ्चालन हुन सकेको छैन। प्रयोगमा नआई कतिपय पोलहरू ढालिसकेका छन्। यस्तै सडक राम्रो नहुँदा स्थानीयहरू वर्षायाममा निकै दुःख भोग्दै आएका छन्। वर्षायाममा सडक बन्द हुँदा बिरामीहरूलाई बोकेर नै अस्पताल लैजानुपर्ने अवस्था रहेको छ।
पानी छैन, खोलाको पानी खान्छौँ। पानी आउँदा खोला आउँदा पनि त्यही धुम्लो पानी खान्छौँ। अब सबै आउँछन्, राम्रो पानी ल्याउनुहोस् हामीलाई, धाराको पानी दिनुहोस् भन्छन्, हामी त्यही खोलाको पानी खान्छौँ, त्यही खाऊ भन्छौँ। हजुर, बर्खामा समस्या हुन्छ, अचाल पनि नुहाउने धुवाउने कपडा धुने सबै फोहोर, खाने पनि त्यही छ, नुहाउने पनि त्यही छ, सबै त्यही छ।
यता स्थानीय तहका प्रमुखहरूले भने आफ्नो वडालाई समृद्ध बनाउनको लागि काम गर्दै आइरहेको बताएका छन्। वडा नम्बर 1 का वडा अध्यक्ष खड्ग कुँवरले आफ्नो वडाभित्र शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी जस्तो समस्या समाधान गर्नका लागि काम गर्दै आएको दावी गर्नुभएको छ।
बबई गाउँपालिका वार्ड नम्बर 1लाई समृद्ध बनाउनको लागि चाहिँ अब यहाँका जति पनि आवश्यकता चिजहरू हुन्, जस्तै शिक्षाको कुरा भयो, शिक्षाको लागि पनि हामीले अब बबई गाउँपालिका वार्ड नम्बर 1मा चाहिँ 9वटा विद्यालयहरू छन्। तपाईँको आबी विद्यालय 7वटा, निमावि विद्यालय एउटा र मावि विद्यालय गरी एउटा मावि विद्यालय एउटा गरेर चाहिँ 9वटा विद्यालयहरू सञ्चालन गरिएको छ। त्यहाँ चाहिँ हामीले बबई गाउँपालिकामा वार्ड नम्बर 1को एउटा मावि विद्यालय जुन गङ्गटी सरस्वती मावि छ, त्यसमा चाहिँ विभिन्न किसिमका अब अहिले एउटा प्राविधिक धाराहरू पनि पठन पाठनको लागि चाहिँ प्रोसेसमा लागेका छौँ र अन्य विद्यालयहरूमा चाहिँ अब एउटा विद्यार्थीको सङ्ख्याहरू चाहिँ कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ आबी नै सञ्चालन गरेर चाहिँ अहिलेसम्म पठन पाठन गर्दै आएका छौँ।
यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष डम्बर बहादुर श्रेष्ठले पनि आफ्नो वडाका नागरिकहरूलाई सेवा दिनको लागि काम गर्दै आइरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य सेवा बबई 5बबरपुरबाट दिने तयारी भइरहेको पनि बताउनुभयो।
स्वास्थ्यका अवस्थामा भन्यो भनेदेखि बबई गाउँपालिकाको यो वार्ड नम्बर 5को यो रिमखोली जुन क्षेत्र वार्ड नम्बर सीमा छ, यसमा अत्यन्त विगत भएको क्षेत्र हो। विगत लामो समयदेखि यहाँ स्वास्थ्यमा हामीले एउटा खालको सेवा सुविधा दिन नसकेको र अहिले पछिल्लो चरणमा हामीले ठेक्का टेन्डर गरेर बबई गाउँ वार्ड नम्बर 5को बबरपुरमा स्वास्थ्य चौकी निर्माण गरिसकेको अवस्था चाहिँ छ। वार्ड नम्बर 5कै बबरपुरबाट हामीले सेवा सुविधा दिन्छौँ। त्यो भनेको यो रिमखोलीदेखि जौबारीसम्मका चाहिँ जन यहाँका चाहिँ समुदायलाई पाइप पर्ने ठाउँ भएको कारणले हामीले चाहिँ त्यो स्वास्थ्य चौकी चाहिँ बबरपुर निर्माण गरिसकेका छौँ र त्यसलाई हामीले अब लगत्तै सञ्चालन गर्ने हाम्रो चाहिँ स्वास्थ्य शाखाले त्यसलाई व्यवस्थापन गरिसकेको छ।
दैनिक रूपमा भोग्दै आएका समस्या समेत समाधान नभइरहेको अहिलेको अवस्थामा दाङको ग्रामीण भेगमा भने आधारभूत आवश्यकता पूरा गर्न समेत स्थानीयलाई कष्ट हुने गरेको छ। गाउँमा सिंहदरबार बनाउन भन्दा यी समस्या समाधानमा जोड दिन आवश्यक रहेको देखिन्छ। सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।